Hello, welcome back to my YouTube channel. आज धेरै दिनपछि फेरि एउटा भ्लग बनाएको छु, हेरेर साथ दिनुहोला है त। आज धेरै दिनपछि एक फ्रेम पुल खेल्ने भनेर यसो साथीसँग यसो पुल खेल्दैछु। आउनु त केही पनि आउँदैन।
Mobile number 6209402008।
हामीलाई चाहिँ अहिले भोक लागेर तरहरा छेउमा नास्ता खानु गइरहेको छु। झोल मोमो पाइन्छ। यहाँ चाहिँ हाम्रो सेलरोटी, आलुदम, विङ्स, फिस, एग। हामीले चाहिँ नास्ता खाइसक्यौँ। यहाँ चाउमिन एकदम राम्रो रहेछ। मेरो साथीले यो चाहिँ तरहरा होइन, के हो नाम होटलको? हजुर, खोटाङ होटल। के तपाईँ राई हो? के राई? ए देपाचा। हजुर, ए दिपुली पाचा त यता कोसीपारी टन्नै छ त। हामी उयो तिलुङ छ हामी। मेरो आमा हर्सुङ छ, बाउ तिलुङ छ। ए हो र? अनि के अरे धरानतिर छ कि छैन आफ्नो? छ। हामी चाहिँ बाउ पनि चामलिङ, आमा पनि चामलिङ। हामी चाहिँ नास्ता खाएर निस्क्यौँ यहाँ। यो चाहिँ तरहरा।
कति भयो तपाईँहरूले गरेको?
बिहानै गरौँ न त, अहिले अब अलिक ढिलो हुन्छ होला, अब फेरि पर्खिनु हुन्छ होला, अलिक टाइम लाग्छ मलाई फेरि।
10-11 वर्ष। 10-11
यहीँ नै?
अरू आँपगाछीमा गर्थ्यौँ।
हजुर।
ए, यहाँ त भर्खरै हो नि त होइन?
यहाँ 5-6 वर्ष हुन लाग्छ।
हजुर।
ए, यो चाहिँ उखुको जुस।
अब एकछिन टाइम लाग्छ मलाई, अब पर्खिरहनु पर्छ।
धन्यवाद, हल्का थपिदिनु भएको छ। यो चाहिँ हाम्रो सेउती पुल, यो चाहिँ हाम्रो सेउती पुलदेखि माथि हाइवे छेउमा बिचमा एउटा फुल फुलेको रहेछ। यहाँ पनि सानो सानो छ, धेरै राम्रो। यो चाहिँ धरान 8 भोटे पुल आइपुग्यौँ हामी। के भन्नु अब? होइन, विदेशमा हुँदा हो त। हामी चाहिँ धरान प्रवेश गरिसकेका छौँ। यो होटल गजुर, यो पेट्रोल पम्प, यो चाहिँ धरानको मुटु भानुचोक। हामी चाहिँ एटिएम आएको छौँ। तपाईँको चाहिँ छ रहेछ सन्त। यति भयो, यतिमा पुग्छ नि। ल ल
हुन्छ, thank you.
ल, हस् त, धन्यवाद। कुन बाइक हो एक्सिडेन्ट भएको?
थाहा भएन, म पनि भर्खर आएको।
यहाँ चाहिँ बाइक एक्सिडेन्ट भएको छ।
यस्तो हो कि जेब्रा क्रसिङमा तपाईँहरूको गल्ती हुन्छ, सक्यो जानुहोस्।
तपाईँ चिनेको हो? जेब्रा क्रसिङमा।
खोइ के के हो के के, मेरो मोबाइल कहाँ छ?
जेब्रा क्रसिङमा चाहिँ हानेको।
बाइक चाहिँ कहाँ गयो?
होइन, ठिक छ, जानु।
गर्ने गरिहाल्छु नि। नानीलाई केही नहोस्।
यहाँ चाहिँ बाइक एक्सिडेन्ट भयो।
उहाँहरूको पक्षमा गर्नु भइरहेको छ। आम रूपमा चाहिँ आम नागरिकको रूपमा पनि नागरिक पत्रकारिताको रूपमा अधिकृत सोसियल मिडिया सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि कसैले
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो महाबिर पुन।
युवाले भयो, उनीहरूले राम्रो काम गरेर
उहाँले भानुचोकमा किताब, उहाँले लेख्नुभएको जीवनी कहानी किताब सेल गरिराख्नु भएको छ।
खोजिरहनलाई कसैको कसैलाई सोधिरहनु पर्दैन। अब त्यसो गर्दा के भयो त भन्दाखेरि चाहिँ अहिलेको यो सरकारलाई सबैभन्दा ठुलो गाह्रो भयो। जनतालाई झुक्याउने खालको चाहिँ रणनीति गर्न नसक्ने भएपछि चाहिँ यी यस्ता विधेयकहरू ल्याउनु। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बेलैमै यसलाई चिन्न आवश्यक छ, बुझ्न आवश्यक छ। नत्र भने तपाईँ हामीले तपाईँको सूचनाको नाममा, यो लोकतन्त्रको नाममा यो एउटा के हो त भन्दाखेरि एक प्रकारको तपाईँको चाहिँ यो भनौँ न सामन्तीहरू शासकहरूले चाहिँ जुन प्रकारको यो कल सूचनाबाट वञ्चित गर्न खोजेको छ, त्यो वञ्चित गराएर चाहिँ उनीहरूको भ्रष्टाचार गतिविधि गराएर चाहिँ फेरि पनि यो देशलाई त्यही पहिलाको स्थितिमा लाने स्थिति छ।
म चाहिँ भानुचोक धरानको मुटु भानुचोकमा छु। यहाँ हाम्रो डाक्टर
र आज म एउटा कुरा भन्न चाहन्छु यही माथि, यो राज्य सरकारले अहिलेसम्म गरेका केही पनि रहेनछ।
र वैज्ञानिक मा।
जति पनि कल कारखाना उद्योग धन्दा खोले, हिजोको राजाले खोले खोले भन्छ, यी कसैले नै खोले आएको छ। यो त आफ्नै संस्था केही गाडी फर्काएर उद्योग धन्दा खोलिदिए, तर आज खोल्न सके त आज चलाउन सके, चलाउन सकेन नि। आज यति एउटा उद्योग धन्दासम्म चलाउन नसक्ने अनि भएको उद्योग धन्दा सबै कार्यकर्ता भर्ती गराउने, बन्द गराउने अनि त्यहाँबाट तपाईँको देशका सबै युवाहरूलाई विदेश खेदाउने नीति मात्रै लिएका एउटा चाहिँ यो सरकारी भ्रष्ट सरकारहरूले अहिले शासन गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता विधेयकहरू ल्याएर चाहिँ यिनीहरूले अझ के गर्छन् भन्दाखेरि आज तपाईँको चाहिँ उनीहरू बच्ने कोसिस मात्रै गरेको। र म धेरै कुराहरू भनिनँ, यति भन्दै मेरो छोटो भनाइ राखेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद समीर सरलाई। र हामी कार्यक्रमको अन्त्यमा छौँ र अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम हाङ खम्बुज्यूलाई पनि आफ्नो केही भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एवं एसोसिएसनका हाम्रा सचिव अशोक जी, त्यसै गरी अघि हाम्रो प्रेस विज्ञप्ति वाचन गर्ने हाम्रो उपाध्यक्ष निमा पङ्सुवाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू, त्यस्तै गरी समाजसेवी व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट यहाँहरू सबैमा हामी हार्दिक स्वागत गर्दछौँ। र विशेष गरी हामी यसरी विभिन्न प्लेकार्डहरू बोकेर हामी यो जनताले, आम नागरिकले पाउने सूचना हक अधिकारलाई वञ्चित गर्न खोजिरहेको यो सरकारलाई हामीले चाहिँ उहाँलाई हामी भनिराखेका छौँ, कुनै पनि सूचना, कुनै पनि घटना अथवा कुनै पनि जानकारी दिनको लागि समक्ष पुर्याउँदा उहाँहरूलाई यसको टाउको दुखाइ भएको छ। यो टाउको दुखाइ हुनु भनेको उहाँहरूलाई फाइदा होइन, बेफाइदा नै भइरहेको छ। अझ हामी के भन्छौँ भने युट्युब होस्, चाहे टिकटक होस्, चाहे फेसबुक होस्, कुनै पनि भर्सक त्यहाँबाट आउने इन्कम स्रोतका रूपमा बनाउने, मोनिटाइज गराउने नेपालमै उहाँहरूले यो किसिमको नियम लगाएर उहाँहरूलाई चाहिँ आयको स्रोत बढाउने, सरकारलाई ट्याक्स बुझाउने त्यस्ता नियमहरू ल्याउनुको साटो उहाँहरूले चाहिँ अहिले कुनै पनि आइडी चलाउनु पर्यो भने, कुनै पनि मिडिया चलाउनु पर्यो भने, कुनै च्यानल चलाउनु पर्यो भने चाहिँ उहाँहरूकोमा दर्ता गर्नुपर्ने, ठिक छ, दर्ता गर्ने छ होला। सामाजिक सञ्जालमा कुनै व्यतिथि होलान्, यस्ता व्यथिति भएका जुन आइडीहरू छ त्यसलाई चाहिँ उहाँहरूले बन्देज गरून् न त, रोकुन् न त। यदि मैले चलाएको कुनै पनि तर सारा नेपालीलाई नै उहाँहरूले चलाएको, उहाँहरूले सूचना प्रवाह गर्ने जुन माध्यम छ नखाला भन्न सकिँदैन। यसैले हामी जति पनि मिडियाकर्मी छौँ अथवा आम नागरिकले पनि यो मिडियाहरू चलाइराख्नु भएको छ। यसैले हो सबै एकजुट भएर अब आफ्नो फेसबुक वालमा होस्, टिकटकमा होस्, चाहे युट्युबमा होस्, यसको विरोध स्वरूप हामीले एक एकवटा पोस्ट गरेर अब विरोध जनाउनुपर्छ। र म भन्न चाहन्छु, अहिलेको जमानामा यो सामाजिक सञ्जालले युवाहरू सबै खाडीमा जानु परेको छ। उहाँ
ल आयो आयो आयो, डाक्टर महाबिर पुनको पुस्तक आयो। ल सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू डाक्टर महावीरको पुस्तक खरिद गरेर सहयोग गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। ल आयो आयो आयो, डाक्टर महावीर पुनको पुस्तक आयो, मात्र 750, मात्र 750। डाक्टर महाबिर पुनको पुस्तक आयो धरानको भानुचोकैमा। आज हामी आठौँ दिनमा पनि हामी उत्तिकै भिडभाड छ। यो सुनौलो अवसर नगुमाउनु होला। डाक्टर महावीर पुनको आयो, डाक्टर महावीर पुनको पुस्तक आयो धरानको भानुचोकैमा आयो।
लो आयो नेपालको एक मात्र वैज्ञानिक डाक्टर महावीर पुस्तक आयो। हाम्रो नानीहरूले भोलि पर्सि एकदमै कृषि औजार।
Thank you so much मेरो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा। नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर फेरि पनि आउनेछु। हस् त बाई, नमस्ते।